हुनेछ। यो नोमिनेसनहरू ऋषि दाई अलिकति यताउता लाग्यो।
सहयोग पनि गर्छ। आउँदा दिनहरूमा तपाईहरुले।
नमस्ते, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु म। मैले धेरै बोलेँ भने फेरि धेरै अर्थ पनि धेरै लाग्छ। आजभोलि सकेसम्म मलाई धेरै नबोल भन्नेहरू धेरै भइसकेपछि आजकल बोली पनि कन्ट्रोल गर्न खोजेको छु। मैले चाहिने चाहिने मात्र बोलौँ भन्ने विचार गरेको छु। तर जति कन्ट्रोल भए पनि, जति कडाइ भए पनि, जति विरोध भए पनि सही र सत्य कुरा बोल्न छोड्यो भने पाप होइन महापाप लाग्छ। त्यसैले जबसम्म तबसम्म बोल्न छोड्नु हुँदैन। योगमा अवार्ड दिने हैसियत प्रदान गर्नुभएकोमा आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लागि अवसर हो, मैले यसलाई एकदमै अवसरको रूपमा लिएको छु र एकदमै सम्मानित भएको, अनर्ड भएको महसुस गरेको छु। म अन्तर्मनदेखि सबैजनालाई धेरै धन्यवाद दिँदै भन्न खोजेको छोटो तर हुन गएको लामो वक्तव्य पनि यही टुङ्ग्याउँछु। एउटा कुरा झन्डै भन्न बिर्सेको, ॠषि धमलाजीसँग मैले स्टेज सेयर गरेको सायद यो पहिलो पटक होला। म धेरै अगाडिदेखि चिन्छु ॠषि धमलाजीलाई। तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ॠषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मेटाएर मेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ॠषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ॠषि धमलाजीलाई मेरो सलाम। मैले संसारमा कार्यक्रम पनि सिधा कुरा जनतासँग, ऋषिजीको भनाइ जनता जान्न चाहन्छ। आखिर कुरा जनताकै आएपछि, दुवै जनताको प्रतिनिधि भएपछि हात पनि मिलाउनुपर्छ, गला पनि मिलाउनुपर्छ।